गर्छ कि अलिकति सपोर्ट गर्ला भनेर अहिले सुरुवाती अवस्थामा राम्रो गर्नु भन्दै सफलताको शुभकामना दिँदै यो टिमलाई रु 3000 रुपियाँ सहयोग गरिदिनु भएको छ। हामी सम्झना राईज्यूलाई हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो
गरेर आज केही राहत ल्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज किनकि अरू खर्च नभए तापनि एउटा मलमपट्टि लगाइदिने काम गरिदिनु भएको छ, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्दै गर्दा हाम्रो भिडियो हेरिराख्नु भएको छ भने कृपया मलाई सहयोग गरिदिनु होला। हजुरहरूकै सहयोगको धेरै खाँचो छ, किनकि हजुरहरूकै सानो सहयोग नै आज मेरो लागि धेरै ठुलो योगदान बनेको छ। त्यसैले गर्दा सबैजनाले सहयोग गरिदिनु होला, आफ्नो सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि STNZ2K YouTube channel हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको टिम आज हामी विभिन्न दोहोरीहरू गरिराखेका छौँ। थानकोट कोटघरमा उपस्थित भएका छौँ। आज हामीले थुप्रै दोहोरी गरिराखेका छौँ। एउटा हामीसँग विगत 4 महिना यता कम्मरको नसा च्यापिएका कारणले थला परेका, जो दृष्टिविहीन, आँखा पनि देख्नुहुन्न, त्यसैमा भाग्यको खेल भनौँ या दैवको लीला के भन्ने दर्शकवृन्द, उहाँको कम्मरको नसा च्यापिएर विगत 3 महिना यता हस्पिटलको ब्याडमा ओहोर दोहोर गरिराख्नुभएका कलाकार हुनुहुन्छ। उहाँको सपोर्टको लागि हामीले उक्त कार्यक्रम राखेका छौँ। हाम्रो यहाँ वाद्यवादक साथीहरू, गायक गायिकाहरू उपस्थित हुनुभएको छ। सम्पूर्णको हामी परिचयतर्फ अगाडि बढ्दैछौँ। हाम्रो विशेष त वाद्यवादक टिममा रहनुहुने सम्पूर्ण साथीहरूलाई हामी एकमुष्ट रूपमा हामी उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। हामीसँग गायक गायिकाहरूको परिचयतर्फ लाग्दैछौँ। हामीसँग महिलातर्फको नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो अत्यन्तै मिलनसार सहयोगी, यी टिम, यी अशक्त अपाङ्गहरूको लागि हिँडिराख्ने हाम्रो दिदी सुनिता परियारज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै उहाँलाई भाकामा छोप्नको लागि बसिराख्नु भएको हाम्रो दिदी हुनुहुन्छ, सुजता राई हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँलाई भाकामा छोप भित्रबाट छिरेर सट्टै उहाँलाई भाकामा साथ दिनको लागि हुनुहुन्छ दृष्टिविहीन कलाकार तुलसा बमजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै महिलातर्फको नेतृत्व त हामीले बताइसकेका छौँ भने अब पुरुषतर्फको नेतृत्वमा हुनुहुन्छ हाम्रा अत्यन्तै मिलनसार, हँसिला रसिला पोसिला खालका व्यक्ति, दृष्टिविहीन कलाकार दामोदर विशीजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत गर्न चाहन्छौँ र उहाँलाई भाकामा साथ दिँदै हुनुहुन्छ दृष्टिविहीन कलाकार दिल्ली मगरजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो भाका रहेको छ छिनछिन बज्ने सुराबलको गीत यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। यस गीतका सर्जक श्रेष्ठहरूप्रति उच्च सम्मान प्रकट गर्दै हामी भने आजको दोहोरी प्रस्तुत गर्दैछौँ। रमाइलो लिइदिनुहोला। धन्यवाद।
हे तिमलाई देखि छन् सबै टोलाउने, छन् सबै टोलाउने, पहिलै भेटमा के भनी बोलाउने, छेन छेन बज्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र छन् सबै टोलाउने, पहिलो भेटमा के भनी हाम्रो भेट भएको छ, काली भन्न मलाई मन लागेको छ। छिन छिन भन्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र भन्न मन भएको छ। काली भन्न मलाई मन लागेको छ। छिन छिन भन्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र।
ए, तिमी काली म भन्छु काले, सानो तिमीले इज्जत चाहिँ नफाले, छिन छिन बज्ने छु र मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेको छु र म भन्छु काले, सानो तिमीले इज्जत चाहिँ नफाले, छिन छिन बज्ने छु र मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेको छु र, मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेको छु र।
हे साथ देऊ तिमी अरूलाई पाल्दिन, अरूलाई पाल्दिन, आउनै साथमा इज्जत चाहिँ फाल्दिन। छिन छिन भन्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र अरूलाई पाल्दिन। आउ है साथमा इज्जत फाल्दिन। छिन छिन भन्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे पार्न मन छ दुनियाँ चाकी त, कतै तिम्रो स्वार्थीपन छ कि त, छिन छिन बज्ने छु र मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेको छु र दुनियाँ चाकी त, कतै तिम्रो स्वार्थीपन छ कि त, छिन छिन बज्ने छु र मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेकी छु र, मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेकी छु र।
हे तिम्रो बाहेक अरूको बन्दिन, स्वार्थी मन एकाली छदिन। छिन छिन भन्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु न अरूको भइन। स्वार्थी मन एकाली छैन। छिन छिन भन्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे गल्ती गरी
सधैँ नि तिमीले याद, भिमे जस्तो म छैन धोकेबाज। छिन छिन भन्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र नि तिमीले याद, भिमे जस्तो छैन नि धोकेबाज। छिन छिन भन्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र, मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे यस्तै भन्ने भेटिन्छ जहानी, सुनौ के त मायाको कहानी। छिन छिन भन्ने छु र मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र भन्छन् जहानी। सुनाइदेऊ त मायाको कहानी। छिन छिन बज्ने छु र मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेकी छु र, मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेकी छु र।
हे बस्छौ तिमी भन त कुन ठाउँ, काली तिमलाई भेट्नलाई कुन दिन आउँ। छिन छिन भन्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र भनिदेऊ न कुन ठाउँ, काली तिमलाई कुन दिन भेट्न। छिन छिन भन्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र, मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे रातो रिबन छैन के केसमा, आयो कान्छु एक्कासी आदेशमा। छिन छिन मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेको छु र छैन के केसमा, आयो कान्छा एक्कासी आवेशमा। छिन छिन बज्ने छु र मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेकी छु र, मुटुभित्र बसेको यो मान्छेलाई कहाँ बिर्सेको छु र।
ए फोन गरे है यहाँबाट गएर, यहाँबाट गएर वैशाख आउन छ लागेको छ हेर। छिन छिन बेल्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र, यहाँबाट गएर वैशाख आउन लागेछ लौ हेर। छिन छिन भन्ने छु र मुटुभित्र बसेकी मायालाई कहाँ हे तिम्रो मनले यो मनलाई छुन्न र मङ्सिर अलि हो पछि हुन्न र छिन छिन भन्ने छोरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र यो मनले छुन्न र मङ्सिर धेरै पछाडि हुन्न र छिन छिन भन्ने छोरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे उसो भए मेरै भर पर, टाढा भए चैतैमा आँट गर, छिन छिन भन्ने छु र मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेको छु र। मेरो कुरा दिउँसो भए चैतैमा आँट गर, छिन छिन बाज्ने छु र मुटुभित्र राखेको मान्छे हौ कहाँ बिर्सेकी छु र मुटुभित्र राखेको मान्छे हौ कहाँ बिर्सेकी छु र।
हे सल्लाह गरौँ हो भरे गएसी। हे सल्लाह गरौँ हो भरे गएर। हे सल्लाह गरौँ हो भरे गएर, चैत माता हो लगन भएर, छिन छिन भन्ने छोरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र हो भरे गएर, चैत माता लगन भएर, छिन छिन भन्ने छोरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे नमर्दले के गर्थ्यो सोर, बिना सिधै नगर फुरफुर, छिन छिन बाज्ने छुरा, मुटुभित्र बसेको मान्छे हौ कहाँ बिर्सेको छु र, के गर्थ्यौ सोर, बिना सिधै नपर फुरफुर, छिन छिन बाज्ने छुरा। मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेको छु र, मुटुभित्र बसेको मान्छेलाई कहाँ बिर्सेको छु र।
छिन छिन बज्ने चुरा, मुटुभित्र बसेको मान्छेलाई बिर्सेको, कहाँ बिर्सेको छु र। निकै नै मार्मिक साङ्गीतिक कोसेली, मनोरञ्जनात्मक खालको साङ्गीतिक कोसेली यहाँहरूमाझ राख्यौँ। सम्पूर्ण सम्पूर्ण धन्यवाद छ कलाकार मित्रहरूमा, हार्दिक धेरै धेरै धन्यवाद। वाद्यवादक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजका विशिष्ट अतिथि कलाकारहरूलाई पनि हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सम्पूर्ण सम्पूर्णमा धेरै धेरै धन्यवाद। हामी समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको लागि जो विगत 4 महिना यता कम्मरको नसा च्यापिएर पीडित भएका उपचारको लागि केही गर्न सकिन्छ कि, अलिकति सहयोग सपोर्ट हुन्छ कि भन्ने उद्देश्यका साथ हामी कार्यक्रम लिएर जो हामी धादिङको महादेव बेसी धार्के बजारमा हामीले दुई तीनवटा कार्यक्रमहरू गरेका थियौँ। त्यहाँका मनकारी भावना भएका व्यक्तिहरूबाट जो दृष्टिविहीन कलाकार, दुष्टै कम्मरको नसा च्यापिएका कलाकार लालबहादुर विशीज्यूलाई उक्त ठाउँबाट सहयोग प्राप्त भएको थियो। उक्त ठाउँमा सहयोग सपोर्टको लागि जानुपर्छ है भन्ने मान्यताका साथ हामीलाई सम्पूर्ण टिमबाट सहयोग भएको थियो। सम्पूर्ण टिमका कलाकार, विशेष धन्यवाद छ समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका अध्यक्ष टेकबहादुर बमज्यूलाई धन्यवाद। त्यस्तै कार्यक्रममा जानुहुने समावेशी अपाङ्ग सेवा सङ्घ नेपालकै कलाकार उपाध्यक्ष भीम रोकायाज्यूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै धन्यवाद छ हाम्रा प्रगतिशील अपाङ्ग सङ्घका अध्यक्ष, समावेशी अपाङ्ग सेवा सङ्घका सदस्य दामोदर विशीज्यूलाई पनि हार्दिक धेरै धेरै धन्यवाद छ। त्यस्तै दिल्ली मगरज्यूलाई धन्यवाद छ, जो सहयोगको लागि जानुभएको थियो। त्यस्तै समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको सदस्य तुलसा आचार्य बमज्यू हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै हाम्रा समावेशी अपाङ्ग सेवा सङ्घका कोषाध्यक्ष मनिषा रोकायालाई पनि धन्यवाद छ। आफ्नो पढाइलाई छोडेर एउटा सहयोग, एउटा दाइको लागि सहयोगको लागि जान्छु भनेर जानुभएको थियो, उहाँलाई पनि धन्यवाद। त्यस्तै विभा माझीज्यूलाई धन्यवाद। त्यस्तै लक्ष्मी देवी सिंहलाई धन्यवाद। त्यस्तै धन्यवाद छ हामी सबिना मगरज्यूलाई धन्यवाद दिन चाहन्छौँ। सहयोग उहाँले दिनभरि सहयोग गर्नुभएको थियो। त्यस्तै धन्यवाद छ पदम श्रेष्ठज्यू हुनुहुन्थ्यो, जो एउटा दृष्टिविहीन एउटा पीडित व्यक्तिलाई सहयोग गर्नुपर्छ, एउटा पीडितले अर्का पीडितको मर्म बुझ्नुपर्छ, दुःख पीडा बुझ्नुपर्छ भन्ने मान्यताका साथ सहयोग गरिदिनु भएको थियो। पदम श्रेष्ठ दाइ जो विशेष कारणवश उहाँ हाम्रो कार्यक्रममा उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि हामीले धेरै सम्झेका छौँ र दाइलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। हामीले समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको लागि एउटा विपद परेका व्यक्तिलाई अर्को व्यक्तिले सहयोग गर्नु सबैभन्दा महान र पुण्य धर्म हो। सेवा नै धर्म हो, धर्म नै कर्म हो। पक्कै पनि सेवा गर्नको लागि मन्दिर, पुण्य कमाउनको लागि मन्दिर गुम्बा नै जानु पर्दैन दर्शकवृन्द। यस्तै पीडित, अपाङ्ग, अशक्त, दीनदुखी, गरिबमाथि सहयोग गर्नु महान पुण्य र धर्म हो। त्यसैले सहयोगको लागि त्यही भनेर हामी समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको टिम एक अर्कालाई सहयोग गर्नुपर्छ, आपद विपद पर्दा एक अर्काका सहारा हुनुपर्छ भन्ने मान्यताका साथ हामी समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको टिम, उहाँले विगत 4 महिनादेखि काम गर्नुभएको छैन। उहाँको लागि अलिकति खर्च हुन्छ कि, केही नभए नि हामीले गाडी भाडा त गर्न सक्छौँ भन्ने मान्यताका साथ सम्पूर्ण हाम्रो 10 जना स्रोत साधन नभएका कारणले दुई ग्रुप जाने भनेका थियौँ र स्रोत साधनको अभावका कारणले हामीले 10 जनाको टिम एकमुष्ट रूपमा, सरी, 11 जनाको टिम एकमुष्ट रूपमा गएका थियौँ। त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले केही अर्कोचोटि पनि आउनुहोला र राम्रो हामी एउटा व्यवस्थापन गर्छु भन्ने एउटा प्रतिबद्धता पनि त्यहाँले राम्रै पोजिटिभ उसमा दिनुभएको छ, होइन? र उक्त हामीले कार्यक्रम गर्दा उक्तै सबै साथीहरूसँग राम्रो काम नगरेको भएर खर्च उहाँहरूसँग पनि नभएका कारणले उक्त हामीले सहयोग आएकै पैसाहरूबाट उहाँहरू सम्पूर्ण अशक्त व्यक्तिहरूलाई खाजा खुवाएका थियौँ, खाना खुवाएका थियौँ। उही पैसा गरेर जम्मा हामीलाई दृष्टिविहीनको लागि यहाँ हामीले यो समावेशी अपाङ्ग सेवा सङ्घ नेपालबाट हामीलाई बिरामी, पीडित बिरामी लालबहादुर विशीको लागि भनेर हामीले समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको तर्फबाट हामीले अलिकति यहाँ केही मृगौला पीडितलाई पनि हामीले सहयोग गर्नुपर्ने भएका कारणले उक्त पैसा उता गयौँ र हाम्रो गायक गायिकाहरू अन्य साथीहरूलाई म्यानेज गर्दाखेरि अलिकति केही खर्चहरू भयो। त्योबाट हामीले लालबहादुर विशीज्यूको लागि हामीले योपालि उहाँलाई सामान्यतया गाडी भाडा खर्चका रूपमा हामीले रु टोटल 5555 रुपियाँ यो संस्थाबाट हामी लालबहादुर विशीज्यूलाई हस्तान्तरण गर्दैछौँ र उहाँको लागि अन्य साथीहरूबाट पनि सहयोग आएको छ, उहाँहरूलाई अन्य व्यक्तिहरूबाट पनि सहयोग आएको छ।
हाम्रा समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका सदस्य अर्जुन बोहराज्यू जो विशेष कारणवश जान सक्नुभएको थिएन, उहाँले मेरो तर्फबाट रु 500 रुपिस भन्नुभएको छ। उहाँलाई पनि हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु लालबहादुर विशीको लागि। त्यस्तै हाम्रा कलाकार दिदी सुजाता राईज्यूबाट पनि दृष्टिविहीन कलाकार लालबहादुर विशीज्यूको लागि रु 500 नै सहयोग गर्नुभएको छ। उहाँहरूबाट जम्मा गरिकन 6555 रुपिस हामीले लालबहादुर विशीज्यूको लागि सहयोग गरेका छौँ। त्यस्तै हामीले संस्थाको लागि भनेर यहाँ चन्द्रबहादुर श्रेष्ठज्यूबाट पनि रु यहाँ 200 रुपियाँ सहयोग गरिदिनु भएको छ। हामी चन्द्रबहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मनमाया श्रेष्ठज्यूबाट पनि रु 55 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। उक्त त्यस्तै हामीलाई यहाँ एउटा सहयोग प्राप्त भएको छ, जो समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको लागि भनेर जो हाम्रो समावेशी अपाङ्ग सेवा सङ्घको सदस्य गायिकाद्वय सुजाता राईज्यूबाट विदेशबाट हाम्रो दोहोरीलाई भनेर हाम्रो संस्थाको लागि भनेर केही सहयोग आएको छ। कति आएको छ नाम उहाँलाई नै बताउँछु। दिदी, हाम्रो कसले सहयोग गर्नुभएको नाम भनिदिनु होला है त।
सम्झना राई।
सम्झना राईज्यूबाट कति आएको छ?
3000 रुपियाँ।
हाम्रो एकजना दिदी सुजाता राईको थ्रुबाट हामीलाई सम्झना राईज्यू जो हङकङमा हुनुहुन्छ, उहाँले एउटा दृष्टिविहीनको प्रतिभा देख्नुभयो। यो टिमले अलिकति काम गर्छ कि अलिकति सपोर्ट गर्ला भनेर अहिले सुरुवाती अवस्थामा राम्रो गर्नु भन्दै सफलताको शुभकामना दिँदै यो टिमलाई रु 3000 रुपियाँ सहयोग गरिदिनु भएको छ। हामी सम्झना राईज्यूलाई हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो परदेशका कुना गएर पनि, परदेशमा गएर पनि एउटा नेपालीले एउटा नेपालीको पीडा बुझेर यी अशक्त व्यक्तिहरूको लागि म सहयोग गर्छु भन्ने मान्यताका साथ सहयोग गर्नुभएको छ। र यहाँ 3000 रुपिस हामी यो संस्थाका पक्कै पनि अध्यक्ष टेकबहादुर बमज्यूलाई हस्तान्तरण गर्नेछौँ, यो कोषाध्यक्षलाई पनि हस्तान्तरण गर्नेछौँ। यो चाहिँ 3000 संस्थाको लागि उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। अब भने हाम्रा आजका बिरामी लालबहादुर विशीज्यूको लागि सहयोग गरिदिन हुन सम्पूर्ण पैसा जम्मा गरेर हामी यो प्लस 200 रुपियाँ चन्द्रबहादुर श्रेष्ठ, मनमाया श्रेष्ठको प्लस गरेर उहाँहरूको सम्पूर्ण पैसाहरू हाम्रो आजका बिरामी लालबहादुर विशीलाई सहयोग गर्दैछौँ। हामी उहाँसँग छोटो कुराकानी गर्दैछौँ र ओके, कलाकारद्वय लालबहादुर विशीज्यूलाई विशेष गरी उहाँलाई स्वास्थ्य कस्तो छ हामी उहाँको बारेमा जानकारी लिँदैछौँ। कस्तो छ अवस्था?
सर्वप्रथम त यस समावेशी सेवा अपाङ्ग सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज मेरो लागि भन्ने एउटा सिङ्गो टिम नै सडक सङ्घर्ष गरेर आज केही राहत ल्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आज, किनकि अरू खर्च नभए तापनि एउटा मलमपट्टि लगाइदिने काम गरिदिनु भएको छ। यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो बिमारी भन्नुपर्दा कम्तीमा अझै 3-4 महिना लाग्छ, होइन? त्यसमा अब डबल थेरापी गर्ने भन्नुभयो डाक्टर साहबले। दिनको 2000 रुपियाँको दरले लाग्छ। अनि त्यसै गरी औषधि महिनाको 9500को औषधि पर्छ।
ल हेर्नुहोस् त, विगत 4 महिना यता उहाँको काम हुन सकेको छैन। साना साना बच्चाहरू छन्, बच्चालाई पढाइराख्नु भएको छ। त्यो अवस्थामा आफैले एउटा सडक सङ्घर्ष कार्यक्रम गरेर उहाँले पैसाहरू सङ्कलन गरेर बच्चाको भविष्य, दैवको लीला भनौँ कि भगवानको खेल भनौँ, हेर्नुहोस् त दर्शकवृन्द, मान्छेलाई कतिखेर के हुन्छ थाहा छैन। त्यही भएर उहाँ एकदमै पीडित हुनुहुन्छ। दिनको 2000 रुपिस कहाँबाट ल्याउने दर्शकवृन्द, हेर्नुहोस् त। त्यहीमा पनि हामी एउटा समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको सम्पूर्ण अशक्त व्यक्ति हुनुहुन्छ, उहाँहरूबाट नै यति सहयोग भएको छ। फेरि पनि उस्तै आपद विपद पर्दा हामी सम्पूर्ण उहाँको लागि हामी खम्बा बनेर उभिनेछौँ। यो हाम्रो प्रतिबद्धता भयो र लालबहादुर विशीज्यूलाई स्वास्थ्य लाभको सम्पूर्ण यो समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको तर्फबाट सम्पूर्णमा स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु। विशेष गरी हजुरको स्वास्थ्य अवस्था अहिले कस्तो छ त? विशेष गरी पहिलाका दिनहरूमा उपचार गराइराख्दा कस्तो भइराखेको छ?
पहिला भन्नुपर्दा अब नारायणटारकै हस्पिटलमा मैले केही महिना उपचार गरेँ, तर त्यसबाट पनि मलाई बेफाइदा भयो, किनकि उहाँहरूले एमआरआई गरेर ल्याउने अनि अपरेसन गर्ने भन्ने जस्तो कुरा गर्नुभयो होइन। त्यस पछाडि मैले उहाँको औषधि खाँदा खाँदै 81 बिरामीले च्याप्यो। च्यापिसकेपछि अब यस्तो ठाउँमा पुगेँ म, जो कि अब आफूले खर्च धान्न नसक्ने स्थानमा पुगेँ है। तर यस्तो हुँदो रहेछ, अब हामीले भगवान् मानेर जान्छौँ हस्पिटलमा है, तर यस्तो हुँदो रहेछ कि त्यस ठाउँमा एउटा व्यापारको धन्दा चला जस्तै लाग्यो मलाई होइन।
हजुर हजुर।
अनि त्यो ठाउँबाट पनि मैले छोडेर अहिले एउटा यता बिएमबीतिर ग्वार्खु ललितपुरमा गएको छु, तर वहाँबाट मलाई धेरै राम्रो भइरहेछ। अहिले कम्तीमा 40% चाहिँ म ठिकै छु भन्छु।
ओके, यो एकदमै राम्रो सुधार हो। हेर्नुहोस् त दर्शकवृन्द, कहीँ कोही मान्छे दयालु हुन्छन् त कोही स्वार्थ लुट्ने पनि हुन्छन्। कहीँ अब भन्नुभयो उहाँले दिनको लगभग 9,500 लगायतका यस्ता खर्चहरू उहाँले कहाँबाट ल्याउने, ल हेर्नुहोस् त दर्शकवृन्द। त्यसैले उहाँको लागि एउटा महारुद्र आयुर्वेदिक अस्पताल ग्वार्खुमा जचाइराख्नु भएको छ। फेरि पनि राम्रो होस्, जता सजिलो हुन्छ आफ्नो स्वास्थ्यलाई केयर गर्दै आफूले सकेका कामहरू गर्नुहोला होइन। पक्कै पनि भनिसकेका छौँ, हाम्रा अध्यक्षज्यूले पनि भन्नुहुनेछ, अन्य साथीहरूले पनि भन्नुहुनेछ। पक्कै पनि उहाँले हाम्रो टिम लागि पर्नेछ र राम्ररी चेक जाँच गर्नुहोला। हामी तपाईँको हस्पिटलमा पनि एक दिन नत्र अध्यक्षज्यू लगायतका हाम्रा टिमहरू पनि तपाईँलाई एकचोटि हामी त्यहाँ पनि थप कुराकानी गर्नेछौँ होइन। धन्यवाद छ सम्पूर्णलाई नै, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म त त्यही हो, सबैजनालाई म विशेष गरी धन्यवाद नै दिन चाहन्छु होइन, मेन कुरो। र अन्य अब यस भिडियोलाई हेर्दै गर्दा हाम्रो भिडियो हेरिराख्नु भएको छ भने कृपया मलाई सहयोग गरिदिनु होला। हजुरहरूकै सहयोगको धेरै खाँचो छ, किनकि हजुरहरूकै सानो सहयोग नै आज मेरो लागि धेरै ठुलो योगदान बनेको छ। त्यसैले गर्दा सबैजनाले सहयोग गरिदिनु होला, आफ्नो सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
छ लालबहादुर विशीज्यूलाई, उहाँले आफूले सब अपिल गरिसक्नु भएको छ र हामी उक्त पैसा अब हामी दृष्टिविहीन कलाकार लालबहादुर विशीज्यूलाई हस्तान्तरण गर्दैछौँ। हाम्रो सम्पूर्ण अस्तिका कार्यक्रम गर्ने सम्पूर्ण साथीहरूलाई म फेरि पनि हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफूले नहिचकिचाइकन, न आपद विपद नभनिकन दिनभरिको चर्को घाममा धादिङको एकदमै अत्यधिक धुवाँ धुलो उड्ने ठाउँमा रुगा खोकी लागेर कतिपय साथीहरू बिरामी पनि हुनुभएको थियो। एकदम उहाँहरूप्रति पनि मेरो एकदमै उच्च सम्मान छ, आभार छ। हाम्रो विवाह माझीज्यू कता जानुभएको छ? उक्त आर्थिक सहयोग हामी लालबहादुर विशीज्यूलाई हस्तान्तरण गर्दैछौँ। उक्त आर्थिक हामीले यहाँ लालबहादुर विशीज्यूको स्वास्थ्य उपचारको लागि भनेर हामीले जो कम्मरको नसा च्यापिएका कलाकार लालबहादुर विशीज्यूको लागि भनेर हामीले रु यहाँ सम्पूर्ण सहयोगीहरूबाट अन्य व्यक्तिहरूबाट सहयोग सङ्कलन गरेर रु यहाँ 6806,860 रुपिस हामी यो समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका उपाध्यक्ष भीम रोकाया र अध्यक्ष टेकबहादुर बमज्यू दुवैजनाको हातबाट यो हामी दृष्टिविहीन कलाकार लालबहादुर विशीज्यूलाई एकैछिन हस्तान्तरण गर्दैछौँ। लालबहादुरज्यू यहाँ पैसा लिनुहोला। हामी